म चाहिँ गेस्ट्रोनोमी टुरिज्म एसोसिएसन अफ नेपालको कोषाध्यक्ष। आज हामी यो 11 डायमन्ड रेस्टुरेन्टमा चाहिँ हामीले शेर्पा खाना डिस थेन्दुक टेस्ट गर्ने क्रममा छौँ। यो चाहिँ हाम्रो एकदम शेर्पा दाजुहरूको एकदम स्पेसल खाना होइन यो खाना हो। यसले चाहिँ स्वास्थ्यको लागि एकदम फाइदाजनक छ। यो एकदम इफेक्टेबल नेपाली खाना हो यो। यसले गर्दा हजुरहरू सबैजना पनि आउनुहोला यहाँनिर 11 डायमन्डमा आएर। यो आँटाको फेरि अरू अन्त अन्त बन्ने मैदाको बन्छ, यहाँ चाहिँ आँटाको थेन्दुक चाहिँ टेस्ट गर्नुहोला। म टेस्ट गर्दैछु यो। एकदम गुड टेस्ट छ। त्यस्तै हजुरहरू पनि टेस्ट गर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया पाऊँ।
नमस्ते, म नि आज के अरे यो उसको एस्ट्रोनोमीको सदस्य हो रूपक। म पनि यो थेन्सुक चेक गर्दैछु। यहाँबाट तपाईँहरूले पनि खानु, यसबाट कति फाइदा हुन्छ त्यसो पनि।
नमस्ते, म रमेश कुमार भण्डारी, ग्यास्ट्रोनोमी अध्यक्षको कार्यवाहक अध्यक्ष पनि हो। र हामीले चाहिँ नेपाली मौलिक खानालाई चाहिँ कसरी प्रमोसन गर्न सकिन्छ, प्रचार प्रसार गर्न सकिन्छ, किन गर्ने भन्ने विषयमा र यो कसरी पकाउने भन्ने सिलसिलामा हामी ग्यास्ट्रोनोमी टिम चाहिँ आज 11 डायमन्ड रेस्टुरेन्टमा आएका छौँ। र हामी सबैले यो हिमालको शेर्पा खाना भएको हुनाले हामी यो खानालाई महँगो छ र यो खाना कसरी बनाउने तरिका थाहा नभएर हाम्रो सेफ सरले चाहिँ र हाम्रो आजीले चाहिँ सिकाइनु भएको छ। र उहाँले के पनि भन्नुभएको छ भने नेपाली यो स्वास्थ्यको लागि मैदाभन्दा आँटा अथवा गहुँको पिठो चाहिँ बेस्ट हो भनेर उहाँले चाहिँ थेन्दुकमा योभन्दा अघि चाहिँ मैदाबाट चाहिँ बनाइरहनु भएको थियो, अब चाहिँ आँटाबाट चाहिँ बनाएर चाहिँ खुवाउँछु भन्नुभएको छ। र यहाँहरूले चाहिँ यहाँको चाहिँ 11 डायमन्ड स्पेसल यो थेन्दुक चाख्न चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आउनु दिनु हुन अनुरोध गर्छु। साथै यो नेपाली हाम्रो चाहिँ यो मौलिक खानाको चाहिँ प्रमोसन प्रबन्धन गर्ने अभियानमा छौँ। यो अभियानमा साथ दिन र जुट्नको लागि म सबैलाई हार्दिक अनुरोध गर्छु। र स्पेसल thank you हाम्रो 11 डायमन्डको सञ्चालक आजीलाई र हाम्रो सेफ सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् त, धन्यवाद।
नमस्कार, म कृष्ण कार्की, ग्यास्ट्रोनोमी टुरिज्म एसोसिएसन नेपालको मेम्बर। र हामी चाहिँ यो शेर्पा खानाको टेस्ट र प्रमोसनको लागि चाहिँ आज 11 डायमन्डमा छौँ। र हामी टेस्ट गरेर अब हाम्रो भिडियो हेरेर तपाईँहरू पनि यहाँ आएर टेस्ट गरिदिनु होला र प्रतिक्रिया दिनुहोला भन्ने चाहन्छु।
नमस्कार, आज हामी गेस्ट्रोनोमी टुरिज्म अन्तर्गत 11 डायमन्ड यो कपनमा रहेको रेस्टुरेन्टमा यो शेर्पा विभिन्न जात जाति अनुसार यो शेर्पा आइटम अन्तर्गत हामी यो थेन्दुक चाख्दैछौँ। यसको आइटम प्रवर्धन गर्नको लागि हामी विशेष पहल गरिरहेका छौँ। धन्यवाद।
नमस्कार, म चाहिँ सेफ सुबिन गुरुङ। म चाहिँ 11 डायमन्डको सेफ। अब हामीले चाहिँ के भने अब थेन्दुक हाम्रो यहाँको स्पेसलै हो। अब हरेक रेस्टुरेन्ट होटलतिर पाइनु त पाइन्छ, तर उहाँ चाहिँ अब मैदाको हुन्छ भने हाम्रो चाहिँ आँटाको बन्छ। र हाम्रो यसमा खानाको लागि चाहिँ एकदम हेल्दी हुन्छ। अनि हुन्छ नि अब मसाला आइटमहरू केही पनि हुँदैन, मात्र ब्ल्याक पेपर अनि नुन हुन्छ, अनि त्यति हो। एकदम राम्रो बन्छ, आउनु होला तपाईँहरू पनि। Thank you. अनि सरहरूलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
हाम्रो यो आदिबाट सुरु हाम्रो यो 11 डायमन्डमा चाहिँ यो थेन्दुक चाहिँ थुक्पा थेन्दुकहरू चाहिँ हाम्रो शेर्पाहरूको चाहिँ फेभरेट हो। शेर्पाहरूले मात्रै होइन, अरू सबै जातिले पनि अब इन्ट्रेस्ट भइसकेको छ। जाडोमा पनि झन् जाडोमा एकदम राम्रो, जाडोमा पनि गर्मीमा पनि एकदम राम्रो गर्छ उनीहरूलाई। अनि आजबाट चाहिँ हामीले यो टेस्ट उस गरेको छौँ सरहरूले भनेर हुन्छ। धन्यवाद सरहरूलाई।